नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी उपभोक्ता हितका सन्दर्भमा कुराकानी गर्नेछौँ। पछिल्ला केही दिन यता बजारमा एक खालको तहल्का मचिएको छ। यति बेला उपभोक्ता हितसँग सरोकार राख्ने सङ्घ संस्थाहरू अनि सरकारी निकाय जसले उपभोक्ताको हितलाई संरक्षण गर्दछ, ती संस्थाका पदाधिकारीहरू पनि उपभोक्तासँग जोडिएका वस्तुहरूमाथिको निगरानीमा केन्द्रित छन् र पछिल्लो पटक बजारमा यी संस्थाहरूले सुरु गरेको निगरानीले एक खालको व्यापारीहरूमाथि दबाब सिर्जना गरेको छ। र घटनाहरू कस्तो देखिएको छ भने उपभोक्ताले वर्षौँ वर्षदेखि विश्वास गरेका केही वस्तुको व्यापार गर्ने, खाद्यान्नको व्यापार गर्ने व्यक्तिहरूको काला करतुतहरू बाहिर सार्वजनिक भएका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ वाणिज्य विभागका महानिर्देशक अनिलकुमार ठाकुर। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यसै गरी हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका सचिव रामचन्द्र सिंखडा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। पछिल्ला दिनमा तपाईँहरूले जुन खालको बजारमा अनुगमन बढाउनु भएको छ, यसबाट प्राप्त भएका तथ्यहरू के के हुन् अलिकति बताइदिनुहोस् न।
हामीले बजार अनुगमनको प्रक्रिया चाहिँ नियमित रूपमै गर्छौँ, तर चाहिँ अब चाडपर्वको दौरानमा विशेष रूपमा गर्नुपर्ने स्थिति किन हुन्छ भने ट्रान्ज्याक्सन पनि बढी हुने र गुणस्तरहीन सामानको बिक्री वितरण हुने सम्भावना यसै बेला नै बढी हुन्छ। त्यसकारण सामान्यतया बजार अनुगमन गर्दा हाम्रो जुन बजार पसलहरूमा अपनाउनु पर्ने कानुन नियमको व्यवस्था छ त्यो अनुसारको व्यवस्था छ कि छैन भन्ने हेर्ने, जस्तो मूल्य सूची राखिएको छ कि छैन, व्यापार गर्नलाई इजाजत लिएको छ कि छैन, प्रमाणपत्र तौल गर्ने नापतौलको प्रमाणपत्र छ कि छैन, म्याद गुज्रेका सामानहरू राखेका छन् कि वा चाहिँ अन्य प्रकारका अरू समस्याहरू छन्, त्यहाँ मूल्यको विषयमा के कस्तो छ त्यो सबै सामान्यतया हेर्ने गर्छौँ। सँगसँगै अब के देखियो भने यो खाद्य वस्तु सँगसँगै तयारी खाद्य वस्तुहरूमा पनि मिसावटका समस्याहरू, कन्टामिनेसनका समस्याहरू र त्यसको तयारी गर्ने प्रक्रियाहरूमा देखा परेका समस्या कठिनाइले गर्दा यो व्यापक रूपमा खास गरी चाहिँ जहाँ मिठाई बनाउँछ, जहाँ अरू फलफुल बनाइन्छ, के बिक्री हुन्छ, यो सबै ठाउँमा अलिकति चाहिँ मापदण्डहरू कानुनहरूको चाहिँ उनीहरूले पालना गर्नुपर्ने स्थिति देखिएन। अनि खास गरेर चाहिँ कारखाना एका ठाउँमा हुने र पसलहरू छुट्टै ठाउँमा हुने, कारखानाको अनुगमनहरू पनि विगतमा गरिएन। त्यहाँको मापदण्ड आधारहरू, फ्लोरहरूको विषयमा, ढलको विषयमा, शौचालयको विषयमा, पानीको विषयमा, भाँडाकुँडाको विषयमा र त्यहाँ अपनाउनु पर्ने सावधानीको विषयमा कुनै ठोस स्पष्ट मापदण्ड पनि अलिकति कमी नै भएको छ। हुन त सामान्यतया खाद्य प्रविधि विभागले हरेक जिल्लाको लागि नभए पनि मुख्य मुख्य सहरको लागि फुड इन्सपेक्टर राखेको छ। त्यो फुड इन्सपेक्टरले त्यो खाद्य वस्तुहरूको गुणस्तर समय समयमा अनुगमन गरेर चेक गर्नुपर्ने अवस्था थियो। तैपनि जुन मात्रामा खाद्य पदार्थ, त्यहाँ तरल पदार्थ, पेय पदार्थहरूको बिक्री वितरण बढेको छ, सो अनुसार चाहिँ त्यसको गुणस्तर जाँच गर्नुपर्ने आदि नभएको कारणले यो हरेक वस्तुहरूमा चाहिँ मिसावटका समस्याहरू देख्यौँ। र हामी पहिला पनि यस्ता विभिन्न तेल, घिउ, पानीको गुणस्तर नपुगेकोमा चाहिँ विभिन्न कानुनी कारबाहीहरू पनि अगाडि बढाइरहेकै थियौँ। र अहिले चाहिँ यसो व्यापक रूपमा चाहिँ गर्नुपर्ने स्थिति अब जब एकप्रति अर्को चाहिँ विभिन्न कठिनाइहरू देखा पर्यो, त्यसको आधारमा चाहिँ जिल्ला, राजधानी लगायत हरेक क्षेत्रमा चाहिँ यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, त्यसमा हामी उपभोक्ता संस्था, सञ्चारकर्मी, अरू के अरे सुरक्षाकर्मी साथीहरू सबै मिलेर यी समस्याहरूलाई विश्लेषण गर्दै जाँदा के देखियो भने कि एउटा सामान्य एउटा जुन मूल्य मान्यता, मानवीय मूल्य मान्यताहरू छन् त्यसलाई उल्लङ्घन गरेर निजी स्वार्थ र व्यापारको फाइदाको लागि विश्वास कमाएका व्यापारीहरूले पनि एउटा भनौँ न उपेक्षा, एउटा नागरिक हकहित र स्वास्थ्यको उपेक्षा गर्दै कारोबार गरिरहेको अवस्था छ।
कति प्रतिशत तपाईँहरूले अहिलेसम्म गर्नुभएको अनुगमनमा कति प्रतिशत त्यस्ता खालका खराबी भेट्नुभयो, प्रतिशतका आधारले भन्ने हो भने?
सामान्यतया जुन प्रकारको हेल्थ एन्ड हाइजेनिक स्ट्यान्डर्ड अपनाउनु पर्ने हो नेपालमा व्यापार व्यवसाय गर्ने, तयारी खाद्य वस्तुहरूको व्यापार गर्ने, मिठाईदेखि लिएर खाद्य वस्तुको व्यापार गर्ने, सामान्यतया चाहिँ यो जुन मिडियम स्तरका मान्छेहरूले प्रयोग गर्छन् त्यो गुणस्तरै मेन्टेन नगरेको हामीले सामान्यतया पाइरहेका छौँ। अब गुणस्तरै मेन्टेन नगरेको, सरसफाइको मानसिकता नै नभएको र चाहिँ यसमा प्रयोग गर्ने वस्तुहरूको जुन एउटा प्युरिटी हुनुपर्छ त्यसतर्फ बहुत कम ध्यान दिएको हामीले सामान्यतया पाइरहेकै छौँ।
लगभग पुरै जसो देखियो होइन त्यसो भने। यो खालको समस्या वाणिज्य विभागले यो हरेक वर्ष जस्तो मौसमी, मैले अघि सुरुमै पनि भनेको थिएँ, मौसमी जाँच पडताल गर्छ र फेरि केही समय सेलाउँछ र यो क्रममा चाहिँ कम्तीमा एकचोटि सचेत गराइसकेपछि व्यापारीहरूले फेरि त्यसलाई बारम्बार दोहोऱ्याउने, उपभोक्ताको हितमाथि ध्यान नदिने, यसको कारण तपाईँहरूले के पाउनुभयो?
पहिलो कुरो चाहिँ के हो भने यो उत्पादक र विक्रेता, वस्तु र सेवा उत्पादक र विक्रेता जुन छ, उहाँहरूले गरेको वस्तु उत्पादन गरिसकेपछि उहाँहरूले बिक्री गर्नु भइसकेपछि त्यो कहाँ पुग्छ भन्दा उपभोक्ता कहाँ पुग्छ। अनि त्यो उपभोक्तामा पुगिसकेपछि त्यो उपभोक्तामा पुग्दाखेरि त्यो कानुन बमोजिम चलेको छ छैन, बजार चाहिँ कसरी चलेको छ भनेर हेर्ने नियामक निकाय सरकारी निकाय हुन्छ। त्यसपछि हामी जस्तै अनुसन्धानकर्ता अथवा बोल्ने मान्छेहरूले यहाँ समस्या छ है भनेर सरकारलाई अलिकति प्रमोट गर्ने र व्यापारी व्यवसायले गरेका गल्ती कमजोरी औँल्याउने काम हामीबाट हुन्छ। यो गर्दाखेरि चाहिँ चारवटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट, हामीले चारवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरो त्यो वस्तु र सेवाको गुणस्तर कस्तो छ त्यो हेर्नुपर्छ। अनुगमनमा जाँदाखेरि हेर्ने कुराहरू नै यो। अर्को कुरो भनेको चाहिँ नापतौल ठिक छै छैन, उसले नापतौल नवीकरण गरेको छै छैन, त्यो नापतौल ठिक ढङ्गले प्रयोगमा ल्याएको छै छैन, त्यो हेर्नुपर्ने हुन्छ। अर्को कुरो आपूर्ति सहज ढङ्गले ल्याएको छ कि तपाईँ कृत्रिम अभाव सिर्जना गरेर चाहिँ काम गरिरहेछ, आफूलाई मात्रै नाफा हुने काम गरेको छ कि भन्ने कुरा हो। अर्को मूल्यका कुराहरू। यो चारवटा विषयवस्तुमा हामी चाहिँ अनुगमनमा गइसकेपछि ध्यान केन्द्रित गर्छौँ। जहिले पनि गर्नुपर्ने कुरा यही हो। र यो चारवटै वस्तुमा तत्त्वमा चाहिँ जब चाहिँ सहजता आउँछ भने त्यो बजार चाहिँ स्वच्छ बजार, प्रतिस्पर्धात्मक बजार भनेर भनिन्छ। तर अब अहिले हामी कहाँ कस्तो भयो भन्दा यो अनिलजीले पनि भन्नुभयो, हामी कहाँ लगभग 100% जस्तो चाहिँ के भयो भन्दा काहीँ न काहीँ खराबी देखियो। कसरी खराबी देखियो भने काहीँ चाहिँ मूल्य सूची नराख्ने, उपभोक्ता संरक्षण ऐन 2054 को दफा 12 ले मूल्य सूची राख्नुपर्छ भन्यो 54 सालदेखि, तर अहिलेसम्म मूल्य सूची राखेन। हामी त्यो कुरामा किन राखेन भनेर उहाँहरूलाई झक्झाउने काम गर्छौँ। अर्को कुरो चाहिँ के भएन भन्दा त्यो बजारमा गइसकेपछि त्यो म्याद नआएका वस्तुहरू छ्यापछ्याप्ती पाइन थाल्यो। त्यो व्यापारी व्यवसायले म्याद नआएका वस्तु फिर्ता गर्दाखेरि उसलाई चाहिँ घाटा लाग्दैन हेर्नुहोस्, तर उसले के गरिरहेछ भन्दा उपभोक्तालाई चाहिँ त्यस्ता वस्तुहरू बिक्री वितरण गरिरहेछ। किनभने उत्पादक जो हो नि, अहिले मैले भने नि, उत्पादकलाई त्यो विक्रेताले फिर्ता गर्न सक्छ, म्याद नआएको बिक्री भएन त्यसले गर्दा फिर्ता लैजाऊ भन्न सक्छ। हामी कहाँ त के भयो भने त्यो म्याद नआएको वस्तु पनि, कुहिएको सडेको वस्तु पनि चाहिँ लगाएर फिर्ता गरिसकेपछि फेरि मिसाएर चाहिँ बनाएर ल्याउने यो प्रवृत्ति बढ्यो हेर्नुहोस्। अहिले हामीले देखेको त्यही हो। विभिन्न किसिमका जसले विश्वास गरेको छ, एउटा ट्रेडमार्क प्राप्त गरेको छ, त्यो ट्रेडमार्क प्राप्त गरेको चाहिँ व्यापारी व्यवसायीले पनि आफ्नो चाहिँ हैसियत गुमाएर उपभोक्तालाई कसरी ठगेको छ, कसरी ढल मिसाएर चाहिँ त्यो वस्तुहरू उत्पादन गरेको छ, कसरी चाहिँ शौचालय र चाहिँ त्यो सरसफाइ गरेको ठाउँ एकै ठाउँ सबै ठाउँमा हेर्नु, हरेक ठाउँमा त्यो छ। एउटा चिया पसलमा हेर्नुहोस्, भन्न त यो उत्पादक र विक्रेताले के भन्छ भने हामी पनि उपभोक्ता हौँ भन्छन्। उहाँहरूले के गर्नुहुन्छ भन्दा आफूले खाने चिया, यो इक्जाम्पल दिउँ, एउटा चियाको उदाहरण दिँदाखेरि पनि उहाँले खाने चिया बेग्लै हुन्छ भने हामी कस्टमरको हिसाबले जाँदाखेरि उहाँले बेग्लै चिया बनाएर खुवाउनुहुन्छ। किनभने त्यो कसरी बनाउँछ भन्दा त्यही पानीको प्रयोगमा पहिलो कुरो उहाँहरूले चाहिँ ध्यान दिए हुँदैन। अर्को कुरो ढल त्यहीँबाट गइरहेछ त्यहीँ गइरहेको हुन्छ। अर्को कुरो सरसफाइ हुँदैन, हेर्नु सरसफाइ हुँदैन, त्यो शौचालयका वस्तुहरू त्यहीँ मिसिरहेको हुन्छ, पिसाब दिशा लगायतका सबै वस्तुहरू त्यहीँ मिसिरहेको हुन्छ, त्यसमा कुनै चाहिँ ख्याल गरिरहेको अवस्था हुँदैन। अर्को कुरो मिसावट, सबभन्दा मोस्ट इम्पोर्टेन्ट अहिले हामी कहाँ चाहिँ समस्या हो मिसावट। हेर्नु तपाईँको अहिलेको चाहिँ मिठाईहरू कलरेबल कति राम्रो मिष्ठान्न हुन्छ नि, त्यो सबै चाहिँ लुगा रङ्ग्याउने कलर लाग्छ। हामीले भनेछौँ, अनिल सरले देख्नु भएको छ, हामी सबै जाँदाखेरि पनि त्यो कुराहरू देखिया छ। भनेपछि यस्तो दण्डहीनता हेर्नु, योभन्दा ठुलो दण्डहीनता के हुन्छ? तपाईँ चाहिँ स्याउ किन्नुहोस्, स्याउमा चाहिँ त्यो के अरे मैनबत्तीको झोलमा त्यो डुबाएर ल्याउने, चकिलो उज्यालो बनाउनलाई भनेपछि कति हो त्यो मैनबत्ती खाएपछि हाम्रो पेट के होला? यस्ता प्रकारका मिसावट गर्ने, जो वस्तु खाँदाखेरि मान्छेको स्वास्थ्य सम्पत्ति र जीव ज्यानमा आघात पर्छ, यस्ता प्रकारका मिसावट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नेपाली बजारमा छ। यसलाई चाहिँ समाधानको लागि हामीले यो मौसमी भन्नुभयो तपाईँले, मौसमी होइन, उहाँहरूले चाहिँ वास्तवमा अनुगमन त सधैँ गर्न खोज्नुहुन्छ, तर समस्या होला, वाणिज्य विभागलाई समस्या होला, दबाब पर्ला, विभिन्न ठाउँबाट चाहिँ विभिन्न कुराहरू आउन सक्ला, त्यसले गर्दाखेरि प्रभावकारी अनुगमन नभए हो, नत्र वर्षैभरि अनुगमन चाहिँ भइरहेको अवस्था हुन्छ।
यस्ता खालका व्यापारीहरूलाई कारवाही गर्नको लागि हामीसँग कानुन पर्याप्त छैन।
हामीसँग भएको कानुनले लगभग 50 देखि 60% नियन्त्रण गर्न सक्छ। हेर्नुहोस् उपभोक्ता संरक्षण ऐन हेर्नुहोस् त, त्यहाँ के भनेको छ भन्दा 5 लाखसम्म कसैले चाहिँ कुनै उपभोक्तालाई कुनै वस्तु अखाद्य वस्तु मिसाएर चाहिँ उसको ज्यान र स्वास्थ्य र सम्पत्तिमा हानि पुग्यो भने र उसको ज्यानै खतरामा पुग्यो भने 5 लाख जरिवाना र 14 वर्ष कैद छ। अहिलेसम्म भएको छ त? हामीले यो कानुनलाई अघि बढाउने काम गऱ्यौँ गरेनौँ।
म उहाँकै मुखबाट सुन्न चाहन्छु, अहिलेसम्म हामीले उल्लेखनीय यस्ता खालका जो उपभोक्ताको हितमाथि स्वास्थ्यमाथि खेलवाड गर्ने व्यापारीहरू छन् उनीहरूमाथि अहिलेसम्म हामीले गरेको उल्लेखनीय कारवाहीको केही
अर्को कुरो
म चाहिँ यसमा मेरो आफ्नो समयको दौरानमा कमसेकम 2 दर्जन जति खानेपानीकोमा, दुधकोमा, तेलकोमा, घिउकोमा यस्तै वस्तुहरूको चाहिँ मिसावटको मुद्दाहरू चाहिँ जिल्ला अदालतमा हामीले दायर गरेका छौँ।
उदाहरणहरू छन्?
अब त्यसमा अरू कुरा जुन छ त अदालती प्रोसेसबाटै अगाडि बढ्छ, त्यसमा हाम्रो वाणिज्य विभागलाई कुनै प्रकारको दण्ड जरिवाना गर्ने अधिकार दिएको छैन। त्यसकारण त्यहाँ पनि हामीले अनुगमन गर्ने र त्यसमा मिसावट पायो भने त्यसको प्रमाणको आधारमा चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा गर्न सक्ने अधिकार छ।
तपाईँहरूको काम चाहिँ अनुगमन गर्ने मात्रै हो, मुद्दा चलाउने।
अरू जस्तो कि अब कालोबजार त केही अब सामाजिक अपराध ऐनहरूमा अलिकति त्योभन्दा थुनेर पनि कारवाही गर्ने अधिकार प्रहरीले र जिल्ला प्रशासनमा छ, तर हाम्रोमा चाहिँ कानुनी प्रक्रिया पुर्याएर, पुरै कानुनी प्रक्रिया पुर्याएर अदालतमा मुद्दा दिनुपर्ने एउटा अवस्था त्यो छ। अर्को के छ भने यो तयारी खाद्य वस्तुहरूको विषयमा एउटा खाद्य ऐन छ, त्यो खाद्य ऐनको सञ्चालन चाहिँ खाद्य विविध गुण नियन्त्रण विभागले गर्छ र त्यसलाई चाहिँ डिसाइड गर्ने सब जुडिसियल राइट चाहिँ जिल्ला प्रशासन कार्यालयमा छ। त्यहाँ पनि जरिमाना र सजाय दुइटैको व्यवस्था छ। मूलभूत रूपमा यी वस्तु जति जुन विषयमा हामीले मिसावट कुरा गरिरहेछौँ धेरै जसो खाद्य ऐनबाट आकर्षित छन् र खाद्य ऐनको जुन राम्रोसँग अप्लाई गर्ने हो भने त्यो यो प्रकारका जुन अलिकति कमी देखिरहेछौँ हामी नियन्त्रण गर्न सकिन्थ्यो, तर त्यहाँ चाहिँ हामीले अलिक ग्याप नै पाइरहेछौँ र धेरै प्रकारका यहाँ के भयो भने राजधानीमा कन्जम्सन गर्ने पनि त्यतिकै भयो, व्यापार गर्ने पनि त्यतिकै भयो, यसलाई रेगुलेसन गर्ने जुन कम्पोनेन्ट छ र पार्ट छ त्यो अलिकति कमजोर भएको अवस्था वा त्यसको ध्यान नगएर पनि हुनसक्छ। यस्तो कुरामा
तपाईँहरूलाई के हो त? तपाईँहरूलाई कानुनको मतलब अभाव हो, कानुन कम भएको हो, या तपाईँहरूसँग जनशक्ति कम हो, या यो नेपालमा हुने नै यस्तै हो, जसले जे गरे पनि केही पनि नहुने कि के हो?
नेपालमा निजी क्षेत्रलाई जुन व्यापार व्यवसाय गर्ने एउटा जुन स्वतन्त्र वातावरण उपलब्ध गराइयो र त्यसमा सङ्घ सङ्गठनहरूले जसरी एउटा नियमित रूपमा आफ्नो अन्तर्गतका निकायलाई व्यापार व्यवसाय गर्ने जुन एउटा मापदण्ड आचार संहिता भित्र बसेर व्यापार गर्नु पर्यो, गलत काम गर्नु हुँदैन भन्ने जुन प्रकारको एउटा व्यवस्थापन गर्नु पर्थ्यो त्यो पनि भएन र स्वयं व्यापारीहरूले पनि आफ्नो एउटा जुन कानुनको नियमको भित्र बसेर आफ्नो नैतिकताको कुरा थियो त्यसलाई बिर्सेर व्यापार गर्ने स्थिति व्यापक रूपमा बढेपछि यो समस्याहरू आएको हो। विगतमा यो एकैचोटि विगतमा धेरै पहिला त्यस्तो छँदै थिएन। अहिले जहाँ जहाँ राजधानीमा बढी चाहिँ भोगहरू बढिरहेछ र जहाँ मान्छे चाहिँ फास्ट फुडदेखि लगायत र उसको व्यस्त जीवनशैली र आम्दानीको फरक फरक गुणस्तरको अवस्थामा यस्ता परिस्थितिको फाइदा उठाएर व्यापार व्यवसाय गर्नेहरूले अगाडि बढेर यस्ता गलतहरू गरेका छन्।
तर जब उनीहरूले यस्तो गरिरहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाइसकेपछि त तपाईँहरूको एक्सन त मोर इफेक्टिभ हुनु पऱ्यो नि होइन, हस्तक्षेपकारी भूमिका हुनु पऱ्यो नि अब तपाईँहरूको।
त्यसै दौरानमा हामीले विगत वर्षदेखि खाद्यान्नदेखि लिएर पेय पदार्थदेखि लिएर उपभोगका वस्तुहरूका रिसोर्समा जहाँ उत्पादन भइरहेछ उत्पादनको तहदेखि नै अनुगमन गर्नुपर्ने स्थिति देखियो। एउटा जहाँबाट उत्पादन भएर हामी वितरणसम्म आउँछ त्यहाँ हेर्नु पर्यो, अर्को जहाँबाट यो प्रोडक्सन गरिन्छ, जहाँ यसलाई रिफाइन गरिन्छ, जहाँ यसलाई चाहिँ प्रोसेसिङ गरिन्छ त्यो तहसम्ममा हेर्नुपर्ने आवश्यकता छ।
तर एउटा विडम्बना नि ठाकुर सर, जस्तो के देखिन्छ भने तपाईँले अघि सुरुमै पनि भन्नुभयो मूल्य सूचीको कुरा। मूल्य सूची तपाईँले सबै उपभोक्ताले सर्वसाधारणले देख्ने गरेर टाङ्नुपर्छ र तपाईँको मूल्य बढेको छ कि घटेको छ कि, कतिमा किन्नु भएको छ, कति नाफा राख्नु भएको छ, कतिमा बेच्नु भएको छ भन्ने कुरा चाहिँ पारदर्शी हुनुपर्छ भन्ने त्यो व्यापार सुरु गर्ने मान्छेले जुन दिन तपाईँ कहाँबाट लाइसेन्स लिएर जान्छ त्यो दिनै थाहा पाइसकेको हुन्छ होइन। पटक पटक तपाईँहरूले यो कुरा गरिरहनु भएको छ र पनि भएको छैन बजारमा भने यो एउटा सामान्य कुरो मूल्य सूचीलाई इस्ट्याब्लिस गराउन किन सकेन सरकारले?
म यही भन्न चाहन्छु, हाम्रो राजधानीको जनसङ्ख्या झन्डै 40-45 लाखभन्दा बढी होला र त्यसमध्ये व्यापार गर्ने पनि 1 लाख पनि हुनसक्छ। त्यसमध्ये पनि मलाई लाग्छ 40% 50%सम्म व्यापार गर्नलाई इजाजत समेत लिएको अवस्था छैन र हामीले अनुगमन गर्न जाँदा यही कुराहरू हेर्छौँ, तिमीले अनुगमन व्यापार गर्न इजाजत लिएको छ कि छैन, नियम कानुनको विषयमा के थाहा छ, छैन भने यो कुरा तिमीले पालना गर्नुपर्छ, यो गरेन भने यति दिनमा सुधार गरेर ल्याऊ, नभए तिमीमाथि यो कारवाही हुनसक्छ। अनेक प्रोसेस गरेर हामीले यसलाई एन्करेज गर्न खोज्छौँ।
तर तपाईँहरूले एकचोटि जानुहुन्छ, त्यति भनिदिनुहुन्छ, तपाईँहरू फेरि अर्को ठाउँमा कहाँ पुग्नुहुन्छ दोहोऱ्याएर त्यहाँ पुग्नुहुन्न भनेपछि उसले कहिले पनि सुधार्दै सुधार्दैन।
त्यही त भन्छु, त्यो नगरेर हामीले के गर्यो भने हाम्रो निर्देशनको पालना नगर्नेलाई हामीले गत वर्ष पनि यसलाई चाहिँ कालोबजार ऐनअनुसार कारवाही गर्नु भनेर जिल्ला प्रशासन कार्यालयमा पठायौँ। 2 दर्जनभन्दा बढीको चाहिँ व्यापारीलाई नाम पठायौँ, यिनीहरूले हाम्रो निर्देशअनुसार काम गरे।
कारबाही भयो त?
कारवाहीको सिलसिलामा केही मान्छे थुनिए पनि होइन, त्यसपछिको विरोध आएको हो। निजी क्षेत्रले हामीलाई चाहिँ दुःख दिएर अनुगमन गर्यो भन्ने जुन विरोध आएको थियो कारण त्यही हो, किनभने प्रहरीले उहाँलाई थुन्न थाल्यो निर्देशअनुसार काम नगरेपछि। त अहिले पनि स्थिति के छ भने
स्वतन्त्रता भनेको स्वच्छन्दता होइन नि होइन। तपाईँलाई स्वतन्त्र व्यापार गर्ने स्वतन्त्रता छ, तर नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने कुनै व्यापारीलाई पनि त्यो राइट्स त छैन नि।
निश्चय पनि त्यही मैले भनिरहेको छु कि हाम्रो उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ लगायतका विभिन्न निकायहरू जुन छन् जसले कि व्यापारिक सङ्घ संस्थाहरूले नियन्त्रण गर्छन्, उहाँहरू मार्फत पनि हामीले के प्रयास गरेका छौँ भने व्यापार गर्नेलाई नियम कानुनको दायित्व पनि बोध गराउनु पर्यो र यसलाई अभियान रूपमा सञ्चालन गरेर केही न्यूनतम कुराहरू, गुणस्तरको कुराहरू, मूल्यका कुराहरूमा तपाईँहरूले पनि यसमा ध्यान दिइदिनु पर्यो। दुइटै सरकारी निकाय र निजी क्षेत्र मिलेर यसलाई काम गर्ने हो भने यो व्यवस्थित रूपमा हुन्छ, अन्यथा चाहिँ हाम्रो सीमित साधन स्रोत र जनशक्तिले सबै ठाउँमा हामी तत्कालै पुग्न सक्ने स्थिति छैन।